हेलो हजुर, नमस्ते हजुर।
हेलो, नमस्कार।
हजुर, गङ्गा लामा बोल्दै हुनुहुन्छ?
हजुर हो।
ए, कता हुनुहुन्छ त्यसो हजुर?
ए अहिले म त यता बाहिरतिर त भन्नु न।
तपाईँलाई एउटा सानो सल्लाह गर्नुपर्ने थियो, त्यसैले फोन गरेको थिएँ मैले।
ए हजुर भन्नुहोस् न, के थियो होला?
तपाईँ हिजो हाम्रो सावित्रीजीको घरमा जानुभएको थियो?
हजुर हो।
ए, अब उसको पर्सनल लाइफको बारेमा तपाईँले त्यसरी खोजखबर नगरेर त्यो भिडियो अपलोड नगर्नुहोस् भन्ने खालको कुरो आएछ होइन। तपाईँले कसैको अनुमति बिना त्यसरी घरमा नजानुहोस् है। गएर पनि उसको के छ, उसको पर्सनल लाइफ, हिजोको दिनमा तपाईँको घर कस्तो छ, तपाईँले आफ्नो लाइफ कसरी बिताउनु भएको छ, उहाँको पनि आफ्नो स्ट्रगल होला, आफ्नो स्ट्रगलको समय होला, परिवारसँग राम्रो होला नराम्रो होला, त्यो आफ्नो ठाउँमा छ होइन। तपाईँले कुनै पनि हालतमा त्यो भिडियो के अरे युट्युबमा अपलोड नगर्नुहोस् है।
को बोल्नुभयो तपाईँ चाहिँ?
म उसको दिदी हो बोलेको, उसको दिदी हो। हाम्रो म यता भाइ त काठमाडौँ बानेश्वरतिर छु होइन, म उसको दिदी हो।
हजुर हजुर।
अनि सावित्रा मसँग रोएर चाहिँ मेरो यस्तो यस्तो गरिरहेको रहेछ, किन मेरो विरुद्धमा बोलिरहेछ, ऊ भनेको को हो?
विरुद्धमा बोल्ने कुरै हुँदैन सिस्टर होइन, विरुद्धमा बोल्ने कुरै हुँदैन। ऊ एउटा पब्लिक फिगर जस्तै हो, किनभने समाजको लागि हिँडिराखेको मान्छे होइन, पब्लिक फिगरको हो।
हो, एक्ज्याक्टली, हजुर हजुर, त्यही हो, त्यही त। तपाईँ हामीले सपोर्ट गर्नुपर्छ सकेसम्म उसको नराम्रो कुरालाई।
सपोर्ट सब होइन, होइन यस्तो हामीले नराम्रो कुरा बनाएर लगाउने कुरै हुँदैन।
तपाईँ पनि नारी हो, ऊ पनि नारी हो, सुन्नु हजुर।
अब आमा बुवाले जे भन्नुभएको छ त्यो त हामीले लगाउन पाइन्छ नि त, जस्तो कुनै पनि पब्लिक फिगरको होइन।
होइन होइन, तपाईँलाई त्यो यस्तो हुन्छ, त्यो तपाईँको कसैको अनुमति, यस्तो हुन्छ, कसैको अनुमति बिना मेरा बा हुन्, मेरा आमा हुन्, आमा मेरो आमा डिप्रेसनको औषधि खानुहुन्छ होइन, उहाँले जे पनि भन्नुहुन्छ होइन। भोलि बाहिर आएपछि सावित्री सुवेदीको आमा बाउलाई, सावित्री सुवेदीको आमाले यसो भने, सावित्री सुवेदीको आमा रोई भन्दा भन्दा त तपाईँलाई त रमाइलो लाग्ला, तर हाम्रो त घरभित्रको बेइज्जत हुन्छ नि त।
होइन, हामीले रमाइलो लाग्नुपर्ने के छ र सिस्टर? किन हामी रमाउनु पर्ने किन र?
हो, त्यही भएर तपाईँले कुनै पनि हालतमा त्यो मेरो आमा हो, डिप्रेसन, यहाँ सुन्नु, त्यहाँ सुन्नु, डिप्रेसन
उहाँले राम्रो भन्यो भने हामीले राम्रै हालिदिने हो, नराम्रो भन्यो भनेदेखि नराम्रै हालिदिने हो नि हामीले त।
तपाईँको कुनै पनि अधिकार छैन नि त। मेरो घरको बेइज्जत गर्नु तपाईँलाई कसले दियो त अधिकार? तपाईँलाई कसले दियो?
होइन जस्तो
होइन, त्यो झुक्क्याएर तपाईँले चाहिँ मिडियामा आउँछ भन्ने कुरो पनि थाहा छैन। डिप्रेसनको औषधि खाइरहेको छ आमाले, हाम्रो आमाले खाइरहेको छ। हामी नै हाम्रो बाबाले मिडियामा आउनु दिँदैन। तपाईँ को हाम्रो मिडियामा हाम्रो आमालाई कसैले पनि तपाईँलाई विरोध गरेको छैन नि त। तपाईँलाई बोल्नु भनेर कसैले अधिकार दिएको छैन कुनै पनि हालतमा।
होइन होइन
यहाँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् पहिला। कुनै पनि हालतमा भिडियो अपलोड गर्नुभएको 15 मिनटभित्रमा तपाईँ हामी रिपोर्ट गर्छौँ। ऊ मेरो आमा हो, उसले डिप्रेसनको औषधि खाइरहेको छ, बुझ्नुहुन्छ।
ए होइन होइन, त्यो त होइन, तपाईँले त्यस्तो गर्नुहुन्छ भने गर्नुहोस्, त्यो प्रब्लमको कुरो भएन होइन। अनि हामीले भिडियो अपलोड गर्ने नगर्ने तपाईँले भनेको भरमा हुने कुरो होइन। तपाईँले भिडियो अपलोड गर्नुभन्दा अपलोड गर्ने, नगर्नु भन्दा नगर्ने भन्ने कुरो होइन होइन।
होइन, तपाईँलाई यो चाहिँ रिक्वेस्ट हो है, भोलि किन यस्तो भयो तपाईँ कुरा गर्नुहुन्छ होला, हुन्छ।
हेलो,
यहाँ सुन्नुहोस् त,
हजुर भन्नुहोस् न।
म पनि मिडियाकर्मी नै हो है।
हजुर हजुर
तपाईँलाई मैले चिन्दछु राम्रोसँग।
हजुर हजुर,
अलिकति कुरा के गर्न खोजेको भने
को बोल्नुभयो हजुर चाहिँ?
म मिडियाकर्मी नै हो। म यहाँ
नाम होला नि त।
मेरो रमेश हो,
कुन कुन मिडियाबाट हो?
मेरो मिडिया छ एउटा सम्मान भन्ने, सम्मान भन्ने मेरो मिडिया छ एउटा।
हजुर हजुर भन्नुहोस्।
कुरा के हो भने अब तपाईँको पनि व्यक्तिगत लाइफ छ होइन। भोलि पर्सि तपाईँको व्यक्तिगत लाइफको बारेमा कसैले चाहिँ रिपोर्टिङ गरेर हाल्थ्यो भने तपाईँको व्यक्तिगत लाइफको बारेमा बाहिर आएर नराम्रो कुरा कुनै आयो भने भनौँ राम्रो नराम्रो जे भयो भने तपाईँको घरमा गएर खोजतलासी गरेर गर्नु राम्रो होइन नै होइन। त्यो अधिकार चाहिँ छैन नै। कसैलाई सोधिदिनुपर्छ, एउटा अनुमति लिनुपर्छ। भोलि पर्सि तपाईँले अब एउटा ढङ्गले म सँगै बस्छु भन्नु आएर त फेरि सँगै बस्छु, ऊसँगै बस्छु भनेर त्यसरी चाहिँ झुक्क्याएर गएर चाहिँ बाबामा खोजतास गरेर तपाईँलाई मुद्दा हाल्थ्यो भने पनि
मैले भनेकै छैन, कहाँ भनेको छ र मैले सँगै बस्छु भनेर?
सबै भनेको छ अरे, सबै कुरा भनेको छ अरे, त्यहाँ आइसक्यो खबर होइन। भोलि फेरि तपाईँलाई त्यो अनुसारले झुक्क्याएर गएर त्यसरी गरेर चाहिँ ल्याएर हालिदिएको भनेर
झुक्क्याएर गर्नुपर्ने केही पनि छैन होइन। म त्यहाँ कामको सिलसिलाले त्यही ठाउँमा पुगेको हुँदाखेरि, त्यही लोकेसनमा हुँदाखेरि म गएर मात्रै हो।
होइन होइन। यसो तपाईँ कामको सिलसिला भन्दा नि डाइरेक्ट तपाईँ उहीँ जानुभएको अरे, सोध्दै जानुभएको थियो अरे होइन।
त्यो कुनै भनेको मैले
तर एउटा कुरो के हो भने त्यो भिडियो बाहिर आउने बित्तिकै तपाईँको पनि व्यक्तिगत लाइफ छ होइन। जे भए तापनि एउटा रिस्की लाइफ हो यो पनि हाम्रो होइन। मलाई पनि थाहा छ, म पनि त्यही क्षेत्रमा काम गर्ने मान्छे हुँ। तर त्यसरी भयो भने तपाईँको व्यक्तिगत लाइफ पनि गाह्रो हुनसक्छ होइन। किनभने तपाईँको भोलि पर्सि आफ्नो लाइफ पनि त हुन्छ नि। अर्काको घर घरमा गएर त्यसरी गरेर चाहिँ तपाईँले चाहिँ झुक्क्याएर गएर के अरे नाम मेरो चाहिँ म सँगै बस्छु, म सँगै सुत्छु, सँगै खान्छु भनेर एउटा चाहिँ त्यसरी
त्यो कसले भन्यो, त्यो भन्ने मान्छे मेरो अगाडि ल्याउनुहोस् न त। त्यो त प्रत्यक्ष कुराकानी गर्दा भइहाल्यो नि। मैले कहिले पनि गएर त्यहाँनिर ल म सँगै बस्छु, सँगै खान्छु, सँगै सुत्छु भन्ने मान्छे को रहेछ अगाडि लिएर आउनुहोस् ल।
होइन। त्यो सबै के अरे त्यहाँ आइसकेको खबर आइसकेको छ, सबै सँगै बस्छु भन्नुभएको छ अरे होइन।
अनि खबर आएर मात्रै भएन नि त, खबर यथार्थ हुनु पऱ्यो नि त सर। खबर त जे बनाउँदाखेरि पनि भयो, भन्ने मान्छे अगाडि ल्याउनुहोस् न त।
होइन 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 सबै
त्यो अगाडि ल्यायो भने त प्रत्यक्ष कुराकानी गरौँला नि, बरु क्यामेराकै अगाडि कुरा गरौँला। ल मैले कति बेला भनेछु, के भनेछु, त्यो भन्ने कुरा के हो? अनि पर्सनल लाइफ हुन्छ आफ्नो, अनि ऊ भनेको पब्लिक फिगर जस्तो मान्छे हो होइन, पब्लिक फिगरको जसको पनि पर्सनल लाइफको पनि कुराकानी बाहिर निस्किराखेको हुन्छ।
होइन, यस्तो हो कुरा के हो भने तर अनुमति हुनुपर्छ होइन। अनुमति बिना गएर तपाईँले त्यसो गरेर त्यहाँबाट ढङ्गले के हो भने झुक्क्याएर गएर सँगै बस्छु भन्नुभएको छ अरे, त्यहाँ सुन्ने मान्छेहरू छन्,
त्यो झुक्क्याएको भन्ने वर्ड युज गर्दै नगर्नुहोस् सर, एउटा कुरा होइन, सुरुमा मैले तपाईँलाई
सँगै बस्छु भन्नुभएको छ, तपाईँले सँगै बस्छु भन्नुभएको छ अरे होइन।
त्यो मान्छे लिएर आउनुहोस् न त, ल त्यो मान्छे लिएर आउनुहोस्, म तिमीहरूसँग कुरा गर्छु।
होइन, उसकै सानीमाले भनिसकेका छन् होइन, सँगै बस्छु भन्नुभएको छ अरे, सँगै खान्छु भन्नुभएको छ अरे, सबै कुरा भन्नुभएको छ अरे।
मैले उहाँको बाउ र आमालाई भेटेर आएको हो, त्यहाँनिर अरू कुनै मान्छेसँग मैले कुराकानी नै गरेकै छैन।
तपाईँ
अनि कसरी को मान्छेले भन्यो त सँगै बस्छु भनेर झुक्क्याएर ल्यायो भन्ने चाहिँ मान्छे को आयो त? मैले भेटेको भनेको उहाँको बुवा र आमालाई मात्रै।
त्यहाँ तपाईँ सुन्ने मान्छे धेरै छन् होइन, सबै सुन्ने मान्छे धेरै छन् त्यहाँ होइन। त्यसरी तपाईँले चाहिँ उसको जस्तो जे भए
अब मान्छे कोही आएकै थिएन, कहाँबाट सुने त सर त्यो? तपाईँ एउटा मिडियाकर्मी भएपछि ल बुझ्नुहोस् न त त्यो कुरा। मान्छे कोही पनि छैन त्यहाँ, बुवा र आमालाई मैले भेटेर त्यही पनि 10 मिनट कुराकानी गरेर म निक्लेको हो त्यहाँबाट। को मान्छेले सुन्यो त? ल सुन्ने मान्छे चाहिँ को छ त्यस्तो?
त्यहाँ यस्तो यस्तो यहाँ सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरो के हो भने त्यहाँ नसुने पनि जे भए तापनि त्यहाँ भन्ने कुरा भइहाल्छ होइन।
हुँदैन त त्यो कुरा।
किनकि तपाईँले बुवा आमाले अरूलाई भन्दैन नि त, कस्तो कुरा गर्नुभएको छ?
कस्तो बुवा आमाले भन्छन् भने?
उसकै बुवा आमाले त भन्न सक्छन् नि होइन। तपाईँले के भन्
बुवा आमाले मसँगै बस्छु भनेर भन्नुभयो अरे।
जस्तो तपाईँ के अरे तपाईँले चाहिँ सँगै बस्छु भन्नुभएको छ अरे, उसकै बुवा आमाले भनेको कुरा हो यो।
ल आउनुहोस्, तपाईँ पनि मिडियाकर्मी हुनुहुँदो रहेछ, यो धर्म एउटा आफ्नो मिडियाकर्मीको धर्म पनि हो यथार्थ कुरा पत्ता लगाउने। ल आउनुहोस्, तपाईँ पनि आउनुहोस्, हामी पनि त्यहाँनिर जान्छौँ। मैले हिजो बोलेको हो कि होइन त्यो कुरा आमाकै बाबुआमाकै अगाडि आएर बसेर कुराकानी गरौँ। ल आउनुहोस्,
यहाँ सुन्नु, एउटा कुरो यहाँ सुन्नुहोस् है,
भन्नुहोस्।
एउटा कुरो के हो भने तपाईँले त्यो भिडियो बाहिर हाल्नुभयो भने, तपाईँले अनुमति बिना चाहिँ गएर त्यस ढङ्गले कुरा गरेर तपाईँले बाहिर भिडियो हाल्नुभयो भने तपाईँलाई पनि एउटा ढङ्गले मुद्दा हाल्यो भने तपाईँलाई पनि लाग्छ मजाले होइन। किनकि तपाईँले आफ्नो व्यक्तिगत रिस्क लिएर त्यो काम नगर्नुहोस् होइन।
ए
भोलि पर्सि अनुमति बिना गएर अर्काको बाबाआमाको बारेमा खोजतलासी गरेर डिप्रेसन भएका बाबाआमाको बारेमा त्यो अनुसारले गरेर काम गरेर बाहिर ल्याउनु भयो भने तपाईँले व्यक्तिगत लाइफमा चाहिँ धरा पराएर त्यो काम नगर्नुहोस्, किनकि खतरा हुनसक्छ होइन।
किन मेरो लाइफमा यो भिडियो हाल्दा मलाई के मेरो लाइफमा चाहिँ के खतरा हुन्छ सर?
तपाईँको घरमा भोलि पर्सि यस्तो के खतरा हुनसक्छ भन्ने मेरो विचारमा तपाईँले अनुमति बिना त्यहाँबाट भएन डिप्रेसन भएका बाबाआमाको बारेमा, त्यहाँबाट भएन तपाईँले चाहिँ म सँगै बस्छु भन्नुभएको छ अरे, सँगै खान्छु भन्नुभएको छ अरे, सँगै सुत्छु भन्नुभएको छ अरे, हो
त्यो सँगै बस्छु खान्छु भन्ने वर्ड युज गर्दै नगर्नुहोस्। मैले तपाईँलाई पटक पटक भनिरहेको छु, यस्तो हो भनेदेखि तपाईँ आउनुहोस्, त्यहाँनिर कुन बेला बोलेको रहेछु मैले र कोसँग बोलेको रहेछु, त्यहीँ बसेर त्यहाँको समाज, त्यहाँको मान्छे, त्यहाँको सबैजनासँग बसेर कुराकानी गरौँ।
होइन त्यो कुरा गर्नुभएको छ अरे, त्यो त त्यो
त्यो कुरा पनि बाहिर निकाल्दा केही फरक पर्दैन। त्योभन्दा अरू केही छ भने भन्नुहोस्, अरू केही छ त्योभन्दा अरू?
होइन। अरू केही छ भन्दा पनि तपाईँ सँगै बस्छु उसकै बाबाआमाले भनेपछि सिद्धिएन, उसकै बाबाआमाले तपाईँले भन्नुभएको छ अरे त
ल आउनुहोस् न त, ल त्यसो भएदेखि आउनुहोस्, ल तपाईँहरू आउनुहोस्, कतिजना आउनुहुन्छ अनि म पनि आउँछु, अरू पनि मिडियाहरू बोलाउँ। ल मैले त्यसरी झुक्क्याएर इन्टरभ्यू ल्याएर रहेछ भने त्यहीँ बसेर कुराकानी गरौँ, बुवा आमाकै अगाडि बसेर कुराकानी गरौँ, यो कुरा क्लियर गरौँ। ल आउनुहोस्।
त्यसको लागि केही समस्या भएन होइन। तर तपाईँको पनि जिन्दगी छ होइन। तपाईँको भोलि पर्सि तपाईँको घरमा गएर मैले एउटा किसिमको नराम्रो कुरा लिएर हालिदिएँ भने तपाईँ के गर्नुहुन्छ?
जानुहोस्, मेरो घरमा पनि जानुहोस्, कहाँ हो के हो पत्ता लगाउनुहोस्, म कसरी बसिराखेको छु, के गरिराखेको छु। तपाईँहरूले यदि खोज्न चाहनुहुन्छ, तपाईँ जान चाहनुहुन्छ भने जानुभयो हुन्छ। मलाई त त्यो लुकाउनु पर्ने केही पनि छैन। मेरो बाउले जे बोल्छन् त्यो हालिदिँदा हुन्छ, मलाई त प्रब्लम छैन। मेरो बाउआमाले मेरो बारेमा जे बोल्नुहुन्छ त्यो गएर, तर रियल बाइट हुनुपऱ्यो, मुखले बनाएको हुनु भएन। उनीहरूले बोलेको वर्ड तपाईँले लगाउँदा हुन्छ, प्रब्लमै छैन मलाई।
अनि तपाईँले अरू राम्रो राम्रो काम पनि हाल्न सक्नुहुन्छ, त्यसरी मान्छेको बारेमा नराम्रो किन हाल्नु पर्यो? तपाईँले समाजसेवा गर्ने हो भने धेरै त्यस्ता काम पनि छन्।
होइन, नराम्रो हो।
एउटा व्यक्तिगत लाइफको मान्छे होइन, एउटा के भने समाजसेवी हो होइन, समाजसेवी हो होइन, घर आफ्नो मेरो पनि घरमा केही छन् होइन, त्यस्तो समस्या हुन्छन् होइन। तर के हो भने अब तपाईँले त्यो बाहिर लगेर हाल्दाखेरि भोलि पर्सि जिन्दगीमा सबैलाई चाहिँ यही समाजमा टिक्नुपर्छ, म नि यही समाजमै बस्ने हो, यही समाजमा काम गर्ने हो। अनि तपाईँले त्यो ढङ्गले जानुभयो भने अनि एउटा ढङ्गले आफूलाई पनि समस्या हुन्छ कि अरू हरेक काम छन् यहाँ त समाजमा, कस्ता कस्ता काम छन् यहाँ तपाईँको चाहिँ हरेक चाहिँ यहाँ दलाल छन्, भ्रष्टाचारी छन्, तपाईँको चाहिँ बलात्कारी छन्, दुनियाँ छन्, त्यो जानुहोस् न। एउटा व्यक्तिगत मान्छे सामान्य मान्छेको बारेमा किन तपाईँ पतन बनाउनुहुन्छ बेकारमा?
होइन, त्यो यस्तो हो सर, हो त्यो हाम्रो त्यो तपाईँले हाम्रो सर्च गरेर हेर्नुहोस्, तपाईँले हाम्रो भिडियोहरू कस्तो कस्तो गइरहेको छ त्यो तपाईँले देखिराख्नुहुन्छ, कसरी काम गरिरहेको छ, के गरिरहेको छ भनेर होइन।
उसलाई पतन बनाउने काम किन गर्ने तपाईँले?
र अर्को कुरो भनेको एउटै सेक्टरलाई मात्रै समातिराख्नुपर्छ भन्ने पनि हुँदैन। हामीले जुनसुकै कुरालाई पनि बदल्नु
होइन, एउटा तपाईँ पनि नारी हो है, ऊ पनि नारी हो होइन, ऊ पनि समाजको लागि केही गर्दैछिन् होइन, समाजको लागि केही गर्दैछिन् भने तपाईँले झ्याट्ट गर्दै उसको घरमा गएर चाहिँ उसको नराम्रो काम यदि भनौँ न, घरमा आफन्त के के हुन्छ अनि उसलाई पतन बनाउने काम चाहिँ किन गर्ने तपाईँ?
होइन, भनेपछि उहाँलाई नराम्रो बोल्नुहोस् भनेर भन्ने कुरो हुँदैन नि त सर।
नारी होइन तपाईँ?
एउटा कुरा याद गर्नुहोस्, मिडियाकर्मीले कसैलाई पनि दबाब दिएर अथवा फकाएर फुल्याएर केही ल तपाईँले चाहिँ उसको बारेमा यस्तो भन्नुहोस् भन्ने हुन्छ? तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँले कसैलाई त्यसरी दबाब दिएर अथवा फकाएर ल उहाँको बारेमा यसरी नराम्रो बोल्नुहोस् भनेर कहिले भन्नुभएको छ?
तपाईँले त घरमा गएर तपाईँले भनिसकेको छ, उसको बाबाले भनिसकेको छ, तपाईँले त म सँगै बस्छु भन्नुभएको छ अरे, सँगै सुत्छु भन्नुभएको छ अरे, त्यस्तो ढङ्गले कुरा गरेर त्यसरी हाल्न पाइँदैन।
होइन। अब दिदीले भन्नुभयो, अहिले भर्खर दिदीले भन्नुभयो भनेर भन्नुभयो, अहिले फेरि बाबुआमाले भनेर भन्नुभयो। तपाईँको कुरा नै बाजिएको छ सर। तपाईँले यो यसको बारेमा केही भन्न पनि छैन होइन।
बाँचिएको होइन, बाबुआमा भने मतलब के हो भने उसको दिदीले चाहिँ भनेको भन्न चाहिँ होइन, तर दिदीले बाबुआमाले दिदीलाई भन्न सक्दैन नि त भनेर कस्तो कुरा गर्नुभएको?
ल त्यसो भए आउनुहोस् न त, यो कुरा क्लियर गरौँ। अरू पनि मिडियाहरू बोलाउँ, मिडियाहरू यता पनि स्थानीयहरू पनि टन्नै छन्, उतातिर पनि छन्, सबैतिर बोलाउँ। त्यस पछाडि मैले झुटो बोलेर उहाँहरूलाई बोल्न लगाएको रहेछु भने मलाई रिसेन्टली त्यहीँ कारवाही गर्नुहोस्। ल आउनुहोस्, म त्यहीँनिर जान्छु, तपाईँहरू पनि आउनुहोस्, अरू मिडियाहरू पनि लिएर आउनुहोस्, म पनि बोलाउँछु मिडियाहरू। अनि मैले बाबुआमाको अगाडि बाबुआमाले ल यसले मलाई यसरी यसरी झुक्याएर बोलेको भन्ने
तर एउटा कुरो सुन्नुहोस्, एउटा कुरो के हो भने तपाईँले त्यहाँ गएर झुक्क्याएर चाहिँ मसँगै बस्छु मसँगै खान्छु भनेर बाबुआमालाई फकाएर चाहिँ नराम्रो कुरा हो त्यो भनेर लाउनु भएको छ भने त्यो भिडियो अहिले नहाल्नुहोस् है।
हो, यो कुरा बोलेको रहेछ भने
विवाद नहुँदा तपाईँले त्यो भिडियो हालेर फेरि तपाईँ आफै विवादमा परेर चाहिँ बाहिर आउने काम नगर्नुहोस्। चित्त हेर्नु पऱ्यो के कसो हो, बाबुआमासँग बुझ्नु पऱ्यो, सबै कुरा भएपछि मात्रै हाल्नुहोस्, किनकि अनुमति छोरीको पनि चाहिन्छ है, छोरीको पनि चाहिन्छ। मैले यसो गर्छु भने एउटा पब्लिक छोरीको झुक्क्याएर त जानु पाएन। म सावित्रीजी म तपाईँको बुवा आमाको चाहिँ बारेमा इन्टरभ्यू लिन जाँदैछु भन्न पाइन्छ, त्यो भन्नु पर्छ नि तपाईँले एक वचन होइन र?
त्यस्तो त्यो उहाँलाई सोधी सोधी जानुपर्ने भन्ने कुरो चाहिँ हुँदैन कुनै पनि पब्लिक फिगर।
एउटा पब्लिक मान्छे हो, ऊ पब्लिक हो, एउटा समाजसेवी हो मान्छे, उसलाई झुक्याएर जानुपर्ने कारण तपाईँको केही छैन नि त, उसलाई सोध्न सक्नुहुन्छ नि त।
होइन, एउटा दिपाश्रीको घरमा पनि म पुगेको छु, मदन कृष्णको घरमा पनि म पुगेको छु, कसलाई सोधेर जानु पऱ्यो त्यहाँनिर? त्यहाँनिर गएर त्यो अरूलाई तपाईँको घरमा जाँदैछु भनेर त भन्नुहुँदैन।
होइन, मदन कृष्ण श्रेष्ठलाई तपाईँ सोध्न सक्नुहुन्छ क्या, दाइ तपाईँको घरमा म जाँदैछु आज, तपाईँको बुवा आमालाई भेट्दैछु होला, उसको बुवा आमाको के होला कसो होला, आफ्नो व्यक्तिगत लाइफमा घर परिवारको त व्यक्तिगत लाइफ हो नि यार, सोध्नु त पर्छ नि एउटा ढङ्गले।
होइन, त्यो व्यक्तिगत लाइफ र के अरे अर्को आफ्नो कामको लाइफ भनेको आफ्नो ठाउँमा हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
होइन, जान पाइन्छ, मलाई थाहा छ, मेरो घरमा जान पाउनुहुन्छ, सबै कुरा हुन्छ, तर तपाईँले झुक्क्याएर जानु भएको छ क्या, झुक्क्याएर जानुभएको छ एउटा कुरो, तपाईँ सँगै बस्छु भन्नुभएको छ अरे,
तर हो, अनि झुक्क्याएर कसरी भन्नु त? झुक्क्याएर कसरी भन्ने? ल तपाईँ आफै भन्नुहोस्, गएर बुवा आमाले जे बोल्नुभयो मैले त्यो बाइक लिएर आएको, तपाईँले झुक्क्याएर कसरी भन्नुहुन्छ त्यसलाई?
सँगै बस्छु भन्नुभएको छ अरे, सँगै गर्छु भन्नुभएको छ अरे, सबै कुरा भएको छ अरे, आइरहेको छ, बुवा आमाकैबाट आएको छ होइन।
यो कुरा एकदमै गलत बोल्दै हुनुहुन्छ सर। यसरी गलत कुरा बोलेर मलाई तपाईँले कुनै पनि किसिमको थ्रेटन अथवा केही दिन नखोजे हुन्छ होइन। तपाईँले यो
तपाईँलाई थ्रेटन दिन खोजेकै होइन, मैले भन्ने अझै के हो भने एउटा ढङ्गले तपाईँले झुक्क्याएर जानुभएको छ अरे, अनि तपाईँले चाहिँ म सँगै बस्छु भन्नुभएको छ अरे, सबै कुरा त्यसरी मान्छेलाई चाहिँ के हो भने होइन, सँगै बस्ने मान्छेलाई त एउटा ढङ्गले मसँग बस्ने साथीलाई त मेरो आमाले सबै भन्छ नि त।
हो यता सुन्नु, अरेको कुरा नगर्नु सर। तपाईँ मिडियाकर्मी भएपछि वास्तविकता के हो त्यो बुझेर मात्रै कुरा गर्नुहोस् होइन, अरेको कुरा गर्दै नगर्नुहोस्। यदि मैले उहाँहरूलाई झुक्क्याएर त्यस्तो कुनै त्यो तपाईँले अहिले जुन भनिराख्नु भएको छ नि यो वर्ड बोलेको रहेछ भने ल आउनुहोस् त्यहीँनिर बाबुआमाकै अगाडि बसेर कुराकानी गरौँ, क्यामेरा राखेर अगाडि आएर।
त्यही त मैले भने नि सत्य तथ्य नबुझिकन नहाल्नुहोस्, त्यसो हामी आउँछौँ, गर्छौँ, सबै कुरा गर्छौँ होइन, किनकि वास्तविक एउटा मान्छेको लाइफ हुन्छ होइन, लाइफमा तपाईँले चाहिँ नराम्रो कुरा राम्रो कुरा आफ्नो ठाउँमा छ होइन, तर के हो भने तपाईँले चाहिँ यसरी चाहिँ मसँगै बस्छु खान्छु हिँड्छु सबै भन्नुभएको छ, त्यसरी चाहिँ मान्छेले त्यो ठिक छ, म त्यो के कसो बुझ्नु पऱ्यो नि त, बुझ्नु त पऱ्यो नि, बुझ्नु पऱ्यो परेन
त्यो भनेकै छैन यो वर्ड सर। मैले धेरैपल्ट रिक्वेस्ट गरिसकेँ यो वर्ड निकाल्दै ननिकाल्नुहोस्, किनभने यो वर्ड मैले बोलेकै छैन त्यहाँनिर। त्यो बाबुआमा
होइन। तपाईँले त भन्नुभयो त थाहा भए त मैले बाबुआमाले भन्नु परेन भनेको, बाबुआमालाई मैले भेटाएन, उसको बाबुआमालाई म पनि रिपोर्ट गर्ने मान्छे नै हो यार, म पनि जान्छु त उहाँ त्यहाँ के रहेछ पनि बुझ्छु नि त एउटा ढङ्गले।
हो त्यही त, त्यो सिधै
म कसैको पछि होइन, म निष्पक्ष पनि होइन क्या। उनले भनेको जस्तै के हो भने म तपाईँको पछि होइन, म एउटा सबैको पछि मान्छे होइन, तर एउटा व्यक्तिगत लाइफ हुन्छ सबैको। तर तपाईँले त्यसरी चाहिँ भोलि पर्सि तपाईँलाई अप्ठ्यारो पर्छ भन्ने चाहिँ कसरी हो भने तपाईँले आफै सँगै बस्छु सँगै खान्छु म सँगै सुत्छु भनेर चाहिँ त्यसरी रिपोर्टिङ गर्नुभयो भने त्यो चाहिँ तपाईँको लागि मुद्दा लान्छ क्या।
त्यो भनेको छैन होइन।
एउटा कुरो के हो भने तपाईँ म एउटै ठाउँमा काम गरेको बुझ्नुहोस् न, तपाईँ म एउटै ठाउँमा काम गर्ने मान्छे हो, भोलि पर्सि म सँगै बस्छु सँगै खान्छु भनेर यदि तपाईँले भनेको भने बाबाले स्वीकार्यो भने त तपाईँलाई पर्दैन फेरि गाह्रो भन्ला नि भोलि पर्सि होला नहोला, त्यो त फाइनल गरेर हाल्नुहोस् नि त भन्नु अझ।
हो होइन, त्यो बोलेको त प्रुफ हुनु पऱ्यो नि त होइन। मैले त्यो बोलेको
होइन, बोलेको त रेकर्डिङ त बाबाले बोलेको त रेकर्डिङ त गर्नु भएन होला होइन, भोलिपर्सि बोलेको नानीले भनेको अनि हामीले त्यो भन्नु भने तपाईँ के गर्नुहुन्छ त?
ए होइन, त्यो त अब त्यो बनाएर लगाउने हो भने त हामी पनि त्यसको भोलि फेरि छानबिन गर्छौँ नि त। किन कसैले बनाएर बनावटी ल मलाई
त्यो अब बनाएर नबनाउने भन्ने कुरा होइन कि अब उनीहरूले त्यही कुरा भनेको हुनाले त यहाँ गाह्रो भनेको त।
मलाई ब्लेम लगाउनको लागि
मैले भनाउँछु के भने मैले तपाईँ रिपोर्टिङ गर्ने मान्छे एउटा चाहिँ भनौँ न आफ्नो टिभी खोल्नु भएको छ होइन, एउटा अनलाइन टिभी हुनुहुन्छ, म पनि त्यही क्षेत्रमा काम गर्ने मान्छे हो। त्यस हुनाले तपाईँलाई मैले सल्लाह दिएको होइन, एउटा ढङ्गले भोलि पर्सि म पनि तपाईँको व्यक्तिगत लाइफको बारेमा मैले खोजतलास गर्नुपर्ने हुनसक्छ, मेरो पनि तपाईँले गर्नुपर्ने हुनसक्छ, तर वास्तविकता पत्ता नलागिकन एउटा ढङ्गले आफूलाई अप्ठ्यारो पर्ने गरी त गर्नु भएन।
हो
हामी पत्रकार स्वतन्त्र हुनुपर्छ, कसैको दबाबमा कसैको चाहिँ उसमा गएर काम गर्ने त होइन, हो कि भन्नुहोस् त?
हो हो
दबाबमा परेर काम गर्दाखेरि आफूलाई अप्ठ्यारो पर्छ भने त तपाईँको भनौँ न स्वतन्त्र पत्रकारमाथि कसैले हस्तक्षेप गर्छ भने त्यो त हुँदैन। त्यसो हुनाले तपाईँलाई नै अप्ठ्यारो पर्ने गरी भोलि पर्सि भइदियो भने त तपाईँ त्यो कारण चाहिँ समस्यामा किन पर्नुहुन्छ भन्न खोजेको मैले यो हो होइन।
हुँदैन। यो काम गर्दाखेरि मलाई अप्ठ्यारो चाहिँ केले गर्दाखेरि पर्ने ल भन्नुहोस् त।
मैले भन्न खोजेको के हो भने तपाईँलाई यदि जस्तो घरमा बुबा आमालाई फलाइ फकाइ फुलाइ अनि चाहिँ नि म चाहिँ के अरे सँगै बस्ने सँगै सुत्ने सँगै खाने एउटा रुम पार्टनर हो भन्ने किसिमको चाहिँ सबै कुरा भयो भने त्यो किसिमको कुरा बाहिर आयो भने तपाईँले व्यक्तिगत लाइफमा चाहिँ सँगै बस्छु भने त्यो झुटो गरेर एउटा पत्रकारले गर्न पाउँदैन होइन। त्यसो हुनाले मैले भनेको चाहिँ यता अप्ठ्यारो पर्न सक्छ, वास्तविकता के हो त्यो पत्ता लगाइसके मात्रै हालिदिनुहोस्। ऊ पनि एउटा समाजसेवी हो होइन, मैले उसलाई राम्रो तपाईँले नराम्रो भन्न खोजेको होइन होइन। एउटा ढङ्गले वास्तविकता पत्ता लगाएपछि मात्रै हाल्नुहोस्। त्यो मैले हाल्ने मान्छे हो, मैले काम गर्ने मान्छे, तपाईँ पनि त्यो मिडिया भोलिपर्सि भेटौँला, तपाईँले मलाई सहयोग गर्नुपर्छ, मैले तपाईँ सबै सहयोग गर्नुपर्छ है। त्यसो हुनाले त्यो कुरा फाइनल गरेपछि चाहिँ हाल्नुहोस्, त्यसको लागि म बरु आउँछु, कुरा गरौँला।
ए ल हुन्छ, आउनुहोस्, तपाईँहरू पनि आउनुहोस् होइन, को को आउनुहुन्छ।
हजुर
अनि त्यस पछाडि अरू मिडियाहरू पनि बोलाउँ। मैले त्यो कुरा बोलाएर रहेछ भने त्यहीँ अन the स्पोटै त्यहीँनिर कुराकानी गर्दाखेरि भइहाल्छ, क्यामेराकै अगाडि म फेस गर्छु, मलाई त्यसमा कुनै पनि प्रब्लम छैन। तर कसैले यो भिडियो हाल, यो भिडियो नहाल भनेर नहाल्ने कुरा हुँदैन। तपाईँले अघि पनि भनिसक्नुभयो, प्रेसको आफ्नै स्वतन्त्रता हुन्छ, स्वतन्त्रतामा रहेर हामीले काम गर्न पाउनुपर्छ। तर मैले कुनै पनि किसिमको गलत बोलेको रहेछु भने त्यहीँ अगाडि आएर म फेस गर्छु।
हौ, त्यसो भएर सुन्नुहोस् न, त्यो भएको हुनाले मैले भने नि तपाईँलाई होइन, तर व्यक्ति एउटा तपाईँले अघि भनेको जुन तपाईँलाई आरोप लागेको छ, जुन तपाईँले चाहिँ उहाँ गएर चाहिँ सँगै बस्ने, सँगै खाने, सँगै सुत्ने भन्नुभएको छ अरे, त्यो जहाँसम्म चाहिँ त्यो फाइनली हुँदैन होइन।
सावित्रीले मलाई पठाएको भने
अनि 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 त्यसो हुनाले
सावित्रीले मलाई घरमा पठाएको भनेको छ अरे।
अनि सावित्राले पठाएको भन्नुभएको छ अरे होइन। त्यसो हुनाले चाहिँ त्यो कुरा के वास्तविक त्यो पत्ता लाउँ, अनि मात्रै तपाईँले चाहिँ त्यो अब सावित्रीले ल्याएर पठाएको सबै कुरा भनेर भनेको हुनाले के त वास्तविकता त्यो तपाईँलाई अप्ठ्यारो नपर्छ भन्नु है, फेरि अप्ठ्यारो तपाईँलाई पर्ला भोलि, तपाईँलाई उता हाल्ला के गर्ला, मलाई हाल्ला भोलि तपाईँलाई हाल्ला, मैले सहयोग गर्नुपर्छ, मलाई हाल्ला तपाईँले सहयोग गर्नुपर्छ होइन। त्यसो हुनाले के हो वास्तविकता हामी आउँछौँ, बुझेर मात्रै गरौँ है त।
ए ल ल।